उपचारको क्रममा नै उहाँ जानुभएछ भने 3 जनाको डेथ भएछ है। एकदम दुःखद लाग्दो चाहिँ नि दुर्घटना हो। त्यो पनि अब 250 मिटर चाहिँ नि तल खसेको रहेछ क्या त्यो कार, प्राइभेट कार। अब कुन कार के कार केही पनि थाहा छैन होइन। कहाँ चाहिँ नआउनु लागि? सूर्यनारायणजी अलिकति ब्राइटनेसलाई डिम गर्नुहोस् त, लास्टै गरिम भयो यार। हिजो काठमाडौँबाट हेटौँडा आउँदाखेरि पानी परेर चाहिँ नि हिलाम्मे भएको थियो होइन बाटो, र अब यहाँ पनि पानी परेको थियो भनौँ न, हेटौँडामा पनि पानी परेको थियो। अनि हेटौँडामा पनि पानी परेको हावाहुरी पानी ठुलो पानी परेको थियो। त्यो एक दिन पानी पर्छ, एक दिन पानी परिसकेपछि भोलिपल्टको फेरि हालत भनेको यस्तै नै हुन्छ। बिहानको 7 बजे 6:30 बजेदेखि भनौँ न, हिजो थकेलाएर सुतेको थिएँ, बिहान 6:30 बजे आँखैमा चाहिँ नि ब्राइटनेस आएर त्यस्तो भएको। अब अहिले भर्खर 7:30 हुँदैछ, चिया पिउने बेला हुँदैछ होइन। र भनौँ न बिहान उठ्ने बित्तिकै यो अलिकति कपाल अब खौरेदेखिबाट मिलाइएको थिएन नि त, खौरेदेखिबाटको अब यो कान कानमा आइरहेको छ, गर्मी यस्तो छ होइन, त्यही भएर अनि गर्मी भएर बिहानै गएर कान चाहिँ भनौँ न यो कानको खोलेर शीतलता हुने वातावरण मिलाएर आएको छु भनौँ न। र हेलो नमस्ते, गुड मर्निङ फ्रम हेटौँडा, अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र आशा गर्छु हजुरहरूले लास्ट भिडियो मेरो मैले काठमाडौँबाट हेटौँडा आउने क्रममा ढिला भइसकेको थियो है, भनौँ न एक डेढ घन्टा अझ ढिला भयो। के कारणले त भन्दाखेरि त्यो जुन फुट स्टेप निकालिएको थियो त्यो बनिसकेको थियो, बनिसकेको हुनाले गर्दाखेरि हालेर जाउँ न त, त्यो भएन भने अलिकति असहज हुन्छ कि चढ्न र ओर्लिनको लागि, त्यो हुनाले गर्दाखेरि त्यो हालेर आइयो। र अब भनौँ न प्लान त के के छ नि, मोडिफाई त के के गर्न मन छ नि भनौँ न। अब अटोमेटिकवाला चाहिँ नि फुट रेस्ट हालौँ होइन, क्यानोपी निकालेर क्यान बोय हालौँ, तर क्यानोपीको पनि फाइदा छ क्या, त्यही भएर मैले नभए त यसलाई चाहिँ एक्सचेन्ज गरेर अलिकति पैसा थप्यो भने क्यान बोय पनि आउँथ्यो, नआउने होइन, किनभने यो क्यानोपी पनि लगभग 2.5 लाख रुपियाँ परेको थियो। अब अहिले क्यान बोय पनि त्यही चाहिँ नि भनौँ न त्यही 2.25 लाख 2.5 लाख त्यस्तैको रेन्जमा आउँछ होइन, चेन्ज गर्न सकिन्छ। तर अब पैसो चाहियो नि त, पैसो धेरै कुरामा खर्च, पैसाको कुरो आउँछ होइन, खर्च गरेर पनि युटिलाइज पनि हुनु पऱ्यो। अब नर्मली अब हुन्छ भने किन चल्छ भने किन बेकारको बेसी खर्च गर्ने भन्ने कुरो पनि हुन्छ। समयअनुसार चल्नुपर्छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। अहिले यस्तो अवस्था छ है, आर्थिक मन्दी विश्वभरि, नेपालमा मात्र होइन विश्वभरि आर्थिक मन्दी भएको खण्डमा पैसालाई बचाउनु पनि भनौँ न, पैसा खर्च नगर्नु पनि बचाउनु हो नि त, पैसालाई जोगाउनु सेभिङ गर्नु पनि कमाउनु हो नि त। त्यो कारणले गर्दाखेरि धेरै खर्च गर्नु उचित मैले ठानिनँ, तर अब समयअनुसार खर्च गर्नै पर्छ। अब भनौँ न खर्च त गर्नुपर्ने बेला आइसक्यो भनौँ न, अब टायर चेन्ज गर्नुपर्ने बेला भइसक्यो। लगभग अब टायर चेन्ज गरेको एक वर्ष भइसकेर पनि अब भनौँ न 11, 13, 14 महिना भइसक्यो। टायर अब जुन पङ्चर हुन थालेको लगभग 1-2 महिना भयो भनौँ न, अस्ति अप्पर मुस्ताङमा पनि भइहाल्यो। र अहिले पनि मैले बिहान त्यो कपाल काट्न जाँदाखेरि देखाएको थिएँ, फ्ल्याट भइरहेको थियो। अब त्यसलाई फेरि चेक जुन ड्राइभर साइडमै जुन पङ्चर टालिएको थियो नि जोमसोममा, त्यो सक्सेस हुँदैन भनेर मलाई त्यतिखेर पनि भनेको थियो, किनभने त्यो अब साइडमा परेको हुनाले गर्दाखेरि र दुई तिनवटा टालिएको थियो कि त्यस्तो चाहिँ अवस्था रहेको थियो भने अब मेन त फर्स्टमा त्यसलाई फिक्स गर्न जानु छ, अहिले त्यसलाई फिक्स गर्न जानु छ। अनि त्यसपछि आएर अब टायरको हेरौँ न, अब एउटा अब जस्तै स्पेयर टायरलाई युज गरौँ भन्ने प्लान त गर्दै हो मैले। अब स्पेयर टायरलाई युज गर्नको लागि त्यस्तै गोटीको चाहियो, फेरि त्यस्तै गोटीको भएन भने फेरि अनब्यालेन्स हुन्छ, अनि फेरि दुईवटा अगाडिको चेन्ज गऱ्यो पछाडिको चेन्ज गर्नुपर्ने बेलामा त्यो अफ साइज भइसक्छ। त्यो हुनाले गर्दाखेरि सकेसम्म टायर चेन्ज गर्दाखेरि चाहिँ चारवटै टायरलाई चाहिँ नि एकैचोटि चेन्ज गऱ्यो भने त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ। किनभने अब अगाडि दुईवटा चेन्ज गऱ्यो, पछाडिको चलिरहेको छ भने फेरि 2-5 हजार 6 हजार किलोमिटर कुद्ने बित्तिकै फेरि पछाडिको चेन्ज गर्नुपर्ने हुन्छ, अगाडिको अफ साइज भइसक्छ, अब अलिकति खिसक्छ, अनि त्यसले गर्दाखेरि अलिकति त्यो हुन्छ। त्यो हुनाले गर्दाखेरि हेरौँ न पहिला त्यो के रहेछ त्यसको अवस्था, भएन भने नभए अब स्पेयर टायरलाई युज गर्ने कि फेरि स्पेयर टायरलाई युज गर्दाखेरि स्पेयर टायर अलिकति मोटो छ भनौँ न, त्यसको गोटी मोटो छ, अनि अब अर्को टायर कम छ, अनि अलिकति सेन्टिमिटरमा अथवा कतिमा त्यो भनौँ न काहीँ अग्लो काहीँ होचो जस्तो फिल हुन्छ कि, त्यो हुनाले गर्दा त्यस्तो गर्नु हुँदैन, त्यसलाई अलिकति ध्यान दिनुपर्छ। र अब चिया पिउँ, अनि त्यसपछि फर्स्टमा यसलाई गर्न जानुपर्नेछ, टायरलाई फिक्स गरेर त राख्नु पऱ्यो, किनभने इमर्जेन्सी पर्छ के पर्छ हिँड्नुपर्ने हुन्छ होइन। र त्योभन्दा अगाडि हेरौँ न के गर्न सकिन्छ, अब हावा हालेर पनि हेरौँ एकचोटि के हुन्छ। र प्यारीको हालत खराब भएको छ है। हजुरले लास्ट भिडियो यो काठमाडौँदेखि हेटौँडाको दृश्य देखाएको थिएँ मैले, र फाकेल हुमाने हुँदै आएको थिएँ, र यो हुमाने फाकेलको चिप्लो बाटो है, एकदम रिस्की बाटो। र यो हिजो भनौँ न आउँदाखेरिसम्म केही भएको थिएन, बिहान त पुरै फ्ल्याट भएछ। पङ्चर भएर टालेको टायर पनि यही हो, पङ्चर भएर अनि जुन भनौँ न अप्पर मुस्ताङ ट्रिपको फर्किने क्रममा लोमान्थाङदेखि पोखराको भिडियोमा हामी चुसाङ आइपुग्ने बेलामा लगभग 50-55 किलोमिटर भनौँ न लोमाङथाङबाट आएपछि पङ्चर भएर बिच बाटोमा हामीले टायर रिप्लेस गरेका थियौँ र जोमसोममा आएर टायर टालेर आएका थियौँ। तर टायर हावा गइरहेछ, अब कहीँ केही देखिँदैन, एकचोटि हावा हालेर हेरौँ होइन, र अनि हावा कतिको के जाँदो रहेछ अनि अन्दाज भइहाल्छ होइन भने यो जुन भनौँ न यस्तो फ्ल्याटमा किला परेको थियो नि त, अनि यस्तोबाट चाहिँ त्यो टालेको सक्सेस भएन कि जस्तो पनि लागिरहेछ होइन। हावा त्यहाँबाट गएको पनि हुनसक्छ नि त। एकचोटि चेक गरौँ हावा हालेर, अनि त्यसपछि थाहा हुन्छ। र एकचोटि अब हावा भनौँ न 10 भन्दा नि कम, भनौँ 10, लगभग 10को रेन्जमा, 10-12को रेन्जमा हावा घटाएर रहेछ। एकचोटि हावा यो अब 30सम्म हालेर हेरौँ, अनि त्यसपछि कतिको कम हुन्छ थाहा भइहाल्छ। र यो वास गर्नु पनि छ, किनभने धेरै मैलो भएको छ है, धेरै दिनसम्म राख्नु पनि हुँदैन। हावा जोस 30-32को रेसियोमा हावा हालियो र अलिकति पछाडि सारेर पनि हेऱ्यो जुन किला देखिन्छ कि भनेर होइन। यदि नयाँ किला छिरेको छ भने, नयाँ किला छिरेको चाहिँ मैले देखिनँ कहीँ पनि, त्यो पुरानै ठाउँबाट गएको हो, हावा लिक भइरहेको हो कि, किनभने सक्सेस छैन नि त। यस्तो जुन यस्तोमा भएको चाहिँ नि टालिएको कुरा, टालिएको चाहिँ नि प्वाल भनेको प्रेसर बेसी जान्छ अनि यस्तोबाट लिक हुनसक्छ अलिअलि अलिअलि गरेर, त्यही भएको हो कि जस्तो फिल भइरहेको छ। हेरौँ अब यो कति समयसम्म हुन्छ र हावा कहीँबाट लिक भएको आवाज पनि आएको छैन कि त्यस्तो ठुलो। के खोले छोरी त्यो? के हो त्यो? स्विमिङ पुल? लाउ लाउ, स्विमिङ पुल हावा भर्ने लाउ। बिस्तारै आऊ, लडिन्छ बिस्तारै। र यी हावा अब यसको जस बिस्तारै बिस्तारै गरेर जुन मैले भने नि, जुन यो साइडमा प्वाल परेको थियो नि, साइडमा प्वाल किला छिरेको थियो, जुन चुच्चोबाट नभएर टाउकोबाट छिरेको थियो नि, त्यहीँबाट बिस्तारै बिस्तारै हावा गइरहेको थियो, किनभने सक्सेस हुँदैन कि यस्तोमा प्रेसर जान्छ अनि त्यो जुन टालेको हुन्छ नि त, टालेको फुकिन्छ अनि हावा बिस्तारै बिस्तारै त्यहाँबाट लिक भएको जस्तो लाग्छ, किनभने 24 घन्टामा यति हावा कम भएको छ। हावा भर्ने हावाहुरी आउनु लागेको छ रे, अघिसम्म गर्मी थियो, अहिले हावाहुरी, तर यो हावाहुरी एकछिनमा हराउँछ, यो पखा म गर्दैछु। गाडीलाई स्टार्ट गरियो र तार जोडेर ल्याइयो, योसँग यो भयो, यो लामो पनि दिएको हुन्छ र अनि त्यहाँ पनि दिएको हुन्छ। कहाँ चाहिँ नुहाउनु लागि? र यो बिहानको भनौँ न 8:30 भएको छ, 7 बजीदेखि नै यो यस्तो टन्टलापुर घाम लाग्छ है, सूर्यनारायण चम्किनुहुन्छ। यो टायरले धेरै नै दुःख दियो, अब यसलाई सल्युसन नै निकाल्नु पऱ्यो। गएर एकचोटि टायर खोलेर अनि पङ्चर टाल्ने ठाउँमा भनौँ न एकचोटि केही नयाँ चाहिँ नि किलाले दुःख दिया हो कि अर्थात् चाहिँ नि त्यही जुन टालेकोबाट हावा लिक भइरहेको हो कि, एकचोटि यसलाई प्रपर चेक गरेर, किनभने भनौँ न अब हावा फुल हालियो भन्नाले 30-32को रेन्जमा हालियो अनि 24 घन्टामा चाहिँ नि त्यो कम भइहाल्छ। अब अहिले भनौँ न हजुरहरूले हेर्नुभयो भने पुरै बसेको छ कि बसेको छ। अब यस्तो इमर्जेन्सी होइन, अब आफूलाई ट्रिपमा हिँड्दाखेरि त अब हावा हाल्नुलाई त केही छैन, अब भनौँ न एकचोटि हावा हाल्यो भने 24 घन्टासम्म चल्ने त छ भन्न खोजेको। जे होस् हावा त्यस्तो लिक भइहाल्ने खाले त छैन, तैपनि त्यस्तो किसिमले राख्नु भएन नि त। स्टार्ट गरौँ पहिला र अनि हावा हालेर पङ्चर टाल्ने ठाउँमा जाउँ र यसलाई सल्युसन निकालौँ। होइन भने मैले के विचार गरिरहेको छु भने अब यो भनौँ न टायरहरू अब फेर्नुपर्ने बेला त भइसकेको छ, तर फेरिहाल्नु पर्छ नै भन्ने त छैन होइन। जुन यो लेभलमा अब यो अफरोडमा जाँदाखेरि गिटीहरूले है गोटी नै बिगारिसकेको छ र यो स्पेयर टायरलाई नभए अब हालिदिउँ कि भन्ने नि प्लान गर्दैछु। अब फेरि एउटा टायर चाहिँ नयाँ हुन्छ, अरू टायर चाहिँ त्यो हुन्छ कि त अब त्यही योकोहामाकै त्यस्तै खालको गोटी सेम त्यही टायर अर्को तिनवटा चेन्ज गर्ने प्लान पनि सोचिरहेको छु। तर अब यो टायरहरू अझै छ है, यसलाई चलाउन अझै 2-4 हजार किलोमिटर त चलिहाल्छ।
भने अब सोचिरहेको छु, किनभने यो टायर चेन्ज गरेर कति किलोमिटर कुदाएँ मैले, 30 किलोमिटर नि कुदाएँ, 30,000 किलोमिटर नि कुदाएको छैन होइन। टायर अफरोडले गर्दाखेरि नै हो खास भन्यो भने त, तर यो जुन यसको गोटीको हिसाबमा त अहिले चेन्ज गर्नुपर्ने आवश्यकता छैन, यसलाई हेरौँ न के हुन्छ। तर अब बर्खा आइरहेको हुनाले गर्दाखेरि बर्खामा चाहिँ टायर अलिकति गुड कन्डिसनमा भयो भने ट्राभलिङमा सहज हुन्छ भन्ने चाहिँ पोइन्ट हो होइन। हेरौँ, तर अहिलेको लागि सोल्युसन निकालौँ, पछि देखा जाला के होला। र अब यसलाई फेरि हावा हालौँ र अनि पङ्चर टाल्ने ठाउँमा गएर त्यसलाई प्रपर चेक गरेर के गर्न सकिन्छ त्यसलाई गर्नुपर्छ। र यहाँ ठाउँमा ल्याइएको छ। अब यो टायर खोल्न थालेको छ, यहाँ पनि एउटा सानो किला छिराएर चाहिँ यहाँबाट नि अब अलिअलि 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 गरेर लिक भइरहेको छ। यसमा पनि सानो किला, यस्तो सानो किला छिराएर छ। मेन चाहिँ दुःख दिएको चाहिँ यो टायरले हो क्या, जुन उता अप्पर मुस्ताङबाट फर्किने बेलामा भएको, त्यसलाई पहिला सल्भ गरौँ। त्यो चाहिँ आज हाल्यो, भोलिपल्ट बिहान चाहिँ 24 घन्टामा फुल निल हुन्थ्यो। अब यो चाहिँ हावा खासै कम भएको छैन, तर यसमा पनि यो सानो किला देखा हुनाले यहाँ चेक गरेको, यानि हावा अलिअलि अलिअलि गरेर गइरहेको छ। किला छिरिसकेपछि त त्यो अभियसली किला छिर्ने बित्तिकै हावा गइहाल्छ होइन। यो ओके छ, यताको नि ओके छ। अब जति पुरानो हुँदै गयो त्यति टायरहरूमा त्यही हो क्या, किला छिर्ने होइन, अनि हावा लिक हुने समस्या आइ नै रहन्छ। र पाङ्डा निकालिसकिया छ। भित्रको कन्डिसन त A1 छ नि, A1, बुसहरू केही हुने चान्सै छैन। 1 लाख 1.5 लाख किलोमिटरसम्म बुसलाई हेर्नै परेन। र ब्रेक प्याड अब हजुरलाई थाहा छँदैछ, भर्खरै हालेको छ, खासै ब्रेक प्याड हालेर 1000 किलोमिटर त्यही अप्पर मुस्ताङको ट्रिप गरियो होइन, खासै युज भएको छैन। यो किला चाहिँ कहाँबाट गएको देखिन्छ? ए
पसल।
यहीँ नै
बजारमा बुद्ध चौक।
त्यहाँबाट गइरहेको रहेछ है।
1 किलोमिटर चाहिँ कमै भयो। हजुर, 1 किलोमिटर चाहिँ।
र यो भनौँ न हाम्रो यो सानो पोखरा हेटौँडाबाट हजुरहरू हुनुहुन्छ भने ठ्याक्कै हेटौँडा 5 यो सानो पोखराको जुन भनौँ न वडा कार्यालय नपुग्दै अब यताबाट बजार एरियाबाट आउँदाखेरि राई टोल जाने त्यो वेबाट भयो, मनोकामना जाने पनि त्यो वे भयो भने यहाँ हाम्रो दाइकोमा चाहिँ एकदम आधुनिक उपकरण भनौँ न, अब यो होइन भने फलामले चाहिँ नि गर्ने, बाइन्ड गरिदिने होइन, अलो व्हिललाई बिगारिदिने गर्छ नि। तर अब यो मेसिन भयो भने त यसले के गर्छ, सजिलैसँग टायर खोल्न अनि त्यसपछि टायरको त्यो मर्मत गर्न सजिलो हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि यहाँ नजिकै हुनुहुन्छ, तर अब त्यस्तो छ भने हजुर यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ एकदमै भन्ने मलाई लागिरहेको थियो नि त। एउटा चाहिँ यो जस्तै किलाको टाउको भयो नि, टाउको छिराएको थियो कि चुच्चो होइन कि टाउको छिराएको थियो, यो चाहिँ यो साइडमा भयो, यो त सक्सेस छैन, यो फेरि जान सक्छ यो होइन, किनभने
त्यो कारको जस्तो।
साइडमा त प्रेसर पर्छ, साइडमा प्रेसर पर्छ, हावाको प्रेसरले पनि यो त फेरि टालै फेरि जान्छ, यो
दुईटा टायर फेरिदिनु न।
फेरि जान्छ। त्यसपछि आएर अब यो कति टाल्ने भनौँ न। र जे होस् भनौँ न, अब अहिलेको लागि त्यसलाई टालिया छ, नत्र अब दाजुले चाहिँ लिक्विड हाल्नु भन्दै हुनुहुन्थ्यो। अब लिक्विडमा खासै लिक्विड हाल्यो भने पम्पिङ हुने उफ्रिने गर्छ होइन, उनीहरूले लिक्विड नहालेकै बेस। अब कति चल्छ चल्छ, यसै पनि 5-6 हजार किलोमिटर पछि त चेन्ज गर्नै पर्छ। अब बर्खा लागिसक्यो, बर्खामा अब अलिक टायर अलिकति हेल्दी टायर गुड टायर चाहिँ भयो भने बेटर हुन्छ है। अब अहिलेलाई जुन भनौँ न जुन प्वाल परेको चाहिँ जुन जम्सममा टालेको ठाउँबाटै प्वाल परेको रहेछ क्या, त्यही जुन प्वालबाटै लिक भइरहेको रहेछ, त्यही प्वालबाट लिक भइरहेको रहेछ। अब त्यो राम्रोसँग टालेन के गरेन होइन, मलाई लागि त राखेको थियो। अब हेरौँ यो कतिको सक्सेस हुन्छ, कहिलेसम्म चल्छ। अब यो त हाम्रो यहीँ दाजुको नजिकै हुनुहुन्छ, हेरौँला नि फेरि नयाँ। नत्र मैले चाहिँ के सोचेको थिएँ भने नयाँ टायर हालौँला भन्ने सोचेको थिएँ। नयाँ टायर हालेर पनि काम छैन कि फेरि अब पछाडिको फेर्नुपर्ने बेलामा अगाडिको फेरि अफसाइज भइसक्छ है। छोरो सिद्धो ल अब जाने ल। फोरी आछु भइसक्यो यहाँ बाबालाई, चिसो धेरै भयो, अलिक कम गर। हो फेरि गर्मी पो हुन्छ है, कम गऱ्यो भने गर्मी हुन्छ यसरी। अलिक ठुलो पार। आछु छु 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 छु। र अब ठ्याक्कै झन् 10:30 भएको छ। अब त भनिहालेँ नि, उफ गर्मी हाय गर्मी भने जस्तो भइसकेको छ। अब यसलाई फेरि त्यही ठाउँमा जहाँ हुजुमसम्म टालिएको थियो त्यहीबाट लिकेज भएको थियो, त्यसलाई फेरि अब अलिकति दमदार तरिकाले बनाएर ल्याइएको छ। अब हेरौँ कतिको हावा कम हुन्छ के हुन्छ होइन। त्यसमा पनि किला छिराएको छ, अलिअलि हावा गइरहेछ, उतापट्टि झन् नटै छिराएको छ, त्यहाँ अलिअलि हावा कम भइरहेछ। तर अलिअलि भन्नाले भनौँ न अब आज 35 हाल्यो भने हप्ता दिन 10 दिनपछि चाहिँ नि घटेर 25-30मा पुग्छ। त्यो खासै अब त्यसलाई खोल्ने गर्ने काम गर्नु नै छैन होइन। त्यत्तिकैमा एक दिन भनौँ न अब यो 2-4 हजार किलोमिटर चलेपछि नयाँ फेरिदिने हो कि। अब यो यति पञ्च टाढालाई उहाँ जमसोमा झन् महँगो 700-800 रुपियाँ लागेको थियो। अहिले यहाँ पनि यो भल्भ शुद्ध नि के भएछ भनेर फेर्नु पऱ्यो। त्यसले गर्दाखेरि अर्को यहाँ 600-700 रुपियाँ, त्यो एउटा टायर बनाउनलाई मात्र चाहिँ नि 1500 रुपियाँ लागिसक्यो। 18,000 17-18 हजार मात्र नयाँ टायरै आउँछ। त्यो हुनाले गर्दाखेरि यो हेरौँ न के कस्तो हुन्छ, यसलाई चेन्जै गरिदिनु नभए। अहिलेलाई अब टालेर ल्याइएको छ, कतिको कम हुन्छ हेरौँ। ल आऊ छोरी आऊ, जाने आऊ। र जे होस् जुन पञ्चायत टालिएको थियो हिजो सक्सेस भएको छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। अहिलेसम्म हावा अलिकति पनि डाउन भएको देखिएको छैन, फुल टाइटमा छ भने अरूमा त खासै हावा गएको छैन भनौँ न। यसमा पनि सानो किलाबाट अलिअलि यसबाटै हो अलिअलि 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 गइरहेको देखिएको थियो, तर हावा त्यस्तो कम भएको छैन होइन, थोरै थोरै भनौँ न। त्यस्तो हिसाबमा महिनामा हप्ता दिनमा चाहिँ नै 5 PSI होइन 10 PSI घट्छ, त्यसमा केही छैन। यो पनि ठिक छ र यो पनि ठिक छ। टायरलाई धेरै बनाएर पनि खर्च गर्ने होइन कि, अब हँदै चल्छ 2-4 हजार किलोमिटर चल्छ होइन। त्यसपछि अनि यसलाई चेन्ज गरिदिनुपर्छ, नयाँ चाहिँ हाल्नुपर्छ। र जस प्यारी बिस्टलाई अब फेरि बिस्ट गराउनुपर्छ। हजुरले कमेन्ट गरेर भन्नु होला अब बिस्टलाई कहाँ लिएर जाने भन्ने कुरा। अब चाइनाको कुरा अलिकति डालमल डालमल भइरहेछ क्या, खै के मिल्दैन के मिल्दैन है, तालमेलै मिलिरहेको छैन चाइनाको विषयमा। त्यसको पनि म अपडेट हजुरलाई दिने नै छु। तर भनौँ न प्रयास चाहिँ जारी नै छ, प्रयास जारी छ, त्यसमा दुई मत छैन भने। र आशा गर्छु अब हजुरलाई भनौँ न यो आजको यो भिडियो जुन हजुरले हेर्नुभयो, प्यारीलाई अब यो 3-4 दिनको कम्बिनेसनमा छ भनौँ न यो भिडियो अब आइयो। त्यसपछि भोलिपल्ट हावा कम भएको भएर प्यारीलाई चाहिँ नि हावा भरेर आफैले घरमा हावा भरेर अनि त्यसपछि डिप क्लिन वास गराएर ल्याइयो। जुन फाँखेल हुमाने फाँखेलको सडक खण्ड र फर्पिङ छेउको जुन रातो माटो हिलो होइन पानी परेको खण्डमा आएको हजुर लास्ट भिडियोमा हेरिहाल्नुभयो, त्यो मैली भएकोमा त्यसलाई सफा गरियो भने त्यसपछि अब गर्मी ज्यादै गर्मी छ है, ज्यादै गर्मी छ भनौँ न। आजको 36-37 डिग्री छ अहिले, अलिकति चाहिँ नि अलिकति लाइट डिम भएको छ, पानी पर्ने जस्तो छाँटकाँट त अलिअलि बादल आएको जस्तो देखिएको छ, तर पानी एकछिन पर्छ, फेरि पानी परिसकेपछि भनिहाल्यो नि फेरि हुन्छ। अस्ति पानी परेको थियो, हिजो खपिसक्नु थिएन र आज पनि अघिसम्म अहिले ठ्याक्कै दिनको 12 बजेको छ र अहिले भर्खरै यो अलिकति डिम भएको छ, बादल अलिअलि माथि आउन खोज्या जस्तो चाहिँ गरेको छ। पानी परेदेखि एकछिन पनि शीतल चाहिँ हुन्थ्यो है, गर्मी त यसै पनि खप्नु नै छ, खप्नु नै छ भने भनिहालेँ नि 3-4 दिनको यो कम्बिनेसनमा र भुरीहरूलाई यसो अलिकति रमाइलो स्विमिङ पुल गर्ने भन्ने हिसाबमा चाहिँ नि अलिकति रमाइलो पनि गरिरहेको थियो। अस्ति गणतन्त्र दिवसको दिन, छुट्टीको दिन भनौँ न, छुट्टीको दिनको दृश्य भयो त्यो। र अब आज त अब 17 गते भइसक्यो है, आज 17 गते भइसक्यो। अब आएर रेस्ट गऱ्यो भनौँ न, जुन अब एक हप्ताको चाहिँ हाम्रो अप्पर मुस्ताङको ट्रिप रहेको थियो, अप्पर मुस्ताङको एक हप्ताको ट्रिप, त्यसपछि काठमाडौँबाट हेटौँडा आयो, त्यसपछि रेस्ट गरियो आरामले र हजुरहरूलाई कन्टिन्यू भिडियोहरू लिएर आइरहेको छु। अब एक दिन ग्याप भएको छ, अब फेरि दमदार प्लानिङ हुँदैछ भनौँ न, हजुरहरू समक्ष म लिएर आउँछु नै पक्कै पनि ट्राभल सम्बन्धी र मोटो भ्लग त आउँछ नै आउँछ। हजुरहरूले कमेन्ट पनि गर्नु भएको छ, यसो अलिकति फोरेस्टमा गएर चाहिँ क्याम्पिङ गरेको होइन, क्याम्पिङको भिडियो पनि लिएर आउनु भन्ने गर्दै हुनुहुन्थ्यो। म त्यही क्याम्पिङको पनि प्लान गर्दैछु। अब यस्तो गर्मी छ है, गर्मीमा यसो डाँडामा गएर क्याम्पिङ गरौँ कि भन्ने पनि प्लान गर्दैछु। हेरौँ न नेक्स्ट भिडियोमा हजुरलाई भयो भने म त्यो भिडियो लिएर आउने प्रयास गर्छु पक्कै पनि। र भनौँ न आज बिहानै चाहिँ नि अलिकति दुःखद समाचार सुने मैले, जुन हाम्रो यही चाहिँ भैँसे भीमफेदी भनौँ न, भीमफेदी सडक खण्डको विषयमा अब अलिकति भनिहालेँ नि, म जहिले पनि मेरो भिडियोमा म ट्राभल गर्दाखेरि भन्ने गर्छु है। र यो खास गरी चाहिँ भीमफेदीदेखिबाट देउराली र देउरालीदेखि कुलेखानीसम्मको जुन उकालो ओह्रालो छ नि, त्यसमा सबैभन्दा डेन्जर उकालो र अलिकति रिस्की भनेको चाहिँ भीमफेदीदेखिबाट देउरालीसम्मको सडक खण्ड छ क्या। अलिकति डिप डिक्लाइन छ है, डिप इन्क्लाइन छ यताबाट जाँदाखेरि उताबाट आउँदाखेरि। त्यो हुनाले गर्दाखेरि अब जुन हिजो एउटा चाहिँ दुःखद घटना भएछ, सानो बच्चा पनि त्यसमा चाहिँ हुनुभएछ। अब भनौँ न के है, सडक दुर्घटना भनेको अब हामीले सोचेर हुने कुरो पटक्कै हुँदै होइन, किनभने सडक दुर्घटना भनेको कतिखेर कहाँ के हुन्छ थाहै छैन। तर हामीले सेफली ड्राइभिङ चाहिँ गर्नुपर्छ होइन, हामीले सेफली ड्राइभिङ गर्नुपर्छ र सेफली ड्राइभिङको चाहिँ नि कुराहरूलाई ध्यानमा दिएर हिँड्नुपर्छ। अब जुन समाचार, अब हामीले त समाचार पढेरै थाहा पाएको त हो नि, बिहान मैले समाचार यसो हेर्दाखेरि, हिजो त अब खासै त्यो हेरिएन, बिहान चाहिँ एकजना हाम्रो भनौँ अब सब्सक्राइबर हुनुहुन्छ क्या, भ्युवर भनौँ न, अडियन्स, उहाँले चाहिँ नि कमेन्ट गर्नुभएको थियो र यस विषयको चाहिँ नि मलाई उहाँले भन्नुभयो। त्यसपछि मैले यसो सर्च गरेको त कान्तिपुर पोस्टमा चाहिँ नि न्युज आएको रहेछ 13 घन्टा अगाडि बिहान हेर्दाखेरि, लगभग 14-15 घन्टा अगाडि हालेको रहेछ अहिलेको समयमा हेर्ने हो भने। र चाहिँ नि अब भीमफेदी अब गाउँपालिकाको 6 नम्बर वडा भनेको छ। अब त्यो ओह्रालोमै हो, जुन भीमफेदी भनेको त देउरालीबाट यता लागिसकेपछि इन्द्र सरोवर गाउँपालिका सकिन्छ र अब भीमफेदी सुरु हुन्छ होइन। कहाँ भयो त्यो त हाम्रो अन the spot कहीँ केही पनि थाहा छैन होइन। तर जुन समाचारको हिसाबमा चाहिँ अब 5जनामा 2जना चाहिँ अब बच्चा र अब भर्खरको युवा केटा भनौँ न होइन, चाहिँ नि अन the spot नै जानुभएछ र एकजना चाहिँ अलिकति अब म्याच्योर्ड अलिकति भनौँ न मान्छे चाहिँ नि अब उपचारको क्रममा नै उहाँ जानुभएछ भने 3जनाको डेथ भएछ है। एकदम दुःखद लाग्दो चाहिँ नि दुर्घटना हो। त्यो पनि अब 250 मिटर चाहिँ नि तल खसेको रहेछ क्या त्यो कार, प्राइभेट कार, अब कुन कार के कार केही पनि थाहा छैन होइन। 250 मिटर तल खसेको अनियन्त्रित भएर भनिएको छ। अब त्यो अनियन्त्रित हुनु भनेको त्यही नै हो क्या, ब्रेक फेल नै हो। मैले जहाँसम्म मेरो एजम्सनमा चाहिँ ब्रेक फेल नै भएको होला, किनभने अब उताबाट काठमाडौँदेखिबाट आइन्छ, काठमाडौँदेखिबाट आउने क्रममा पनि ब्रेकको धेरै युज हुन्छ कि, किनभने उकालो ओह्रालो होइन, त्यसपछि आएर अब बाटोको हालत त्यस्तै छ है, ब्रेकको युज धेरै गरिन्छ, ब्रेक तातिन्छ। अनि त्यसपछि ओह्रालोमा बेसी अझ विशेष गरी भन्नुपर्दाखेरि भनौँ न एकछिन यहाँ हजुरहरूसँग यहाँ एकछिन कुरा गर्दाखेरि यस्तो घाम छैन तैपनि पुरै पसिना आइरहेको छ, यस्तो गर्मी छ क्या, 36-37 डिग्री पुगेको छ, त्यस्तो गर्मी छ। र अनि भने देउरालीबाट ओह्रालो झर्ने क्रममा चाहिँ एकदमै रिस्की डिक्लाइन छ कि, रिस्की डिक्लाइन छ है, एकदमै रिस्की डिक्लाइन छ। अब त्यहाँ धेरै ब्रेकको युज भयो भने अनि त्यही हो, ब्रेक फेल भयो कि भन्ने मेरो एजम्सन हो, मलाई केही पनि थाहा छैन विषय तब। तर हामीले चाहिँ एकदमै के सेफ ड्राइभिङ गर्नुपर्छ है। विशेष गरी त्यही यो म आफूले अनुभव गरेको भएर नै म जहिले पनि भन्ने गर्छु, मेरो त्यो वेमा ट्राभल गर्दाखेरि यो भीमफेदीदेखिबाट देउरालीसम्मको जुन देउरालीबाट ओह्रालो झर्दै आइन्छ नि, उकालोमा तल केही छैन, गाडी तातिन्छ र इन्डियन गाडीहरू हुन्छ नि, कति इन्डियन गाडीहरू त उकालोमा त्यो उकालोमा इन्जिन तातिएर बिचमै बनेट खोलेर बसिरहेको हामीले दृश्य कति देख्छौँ होइन। र टाटा सुमोहरू पनि अलिकति पुरानो भइसकेका, अलिकति मेन्टेन नगरेकाहरू इन्जिन तातिएर चाहिँ नि त्यहीँ बाटोमै ठडिरहेको नि हामीले धेरै दृश्यहरू देख्छौँ त्यो बाटोमा हामीले यदि ट्राभल गर्दाखेरि। तर ओह्रालो झर्दाखेरि भनेको मेनली युज हुने भनेको ब्रेक नै हो क्या। त्यो हुनाले गर्दाखेरि ब्रेकलाई सकेसम्म कम युज गरियो भने अलि सेफ हुन्छ भन्ने मेरो आफ्नो पोइन्ट अफ भ्यू हो। हजुरहरूले पनि त्यो कुरालाई ध्यान दिनु होला होइन। त्यो किनभने ओह्रालोमा हामीले अब ओह्रालो हुन्छ अनि अलिकति बेसी ठुलो गियर चाहिँ नि हुने बित्तिकै ज्यादा ब्रेक युज हुन्छ होइन, स्पिड बेसी हुने बित्तिकै ब्रेक ज्यादा युज हुन्छ। त्यसले गर्दाखेरि ठाउँमा जहाँ ब्रेक हान्नुपर्ने हो त्यहाँ ब्रेक लाग्दैन है। त्यो कुरालाई मैले अस्तिको लास्ट भिडियोमा पनि मैले मेन्सन गर्ने प्रयास गरेको थिएँ भने त्यो कुरालाई ध्यान दिनुपर्छ। र अब भनिहालेँ नि, मैले यो विषयमा चाहिँ अब म त्यो वेबाट धेरै नै हेटौँडा काठमाडौँ गर्ने भएको हुनाले त्यो सुन्दाखेरि म आफूलाई चाहिँ अलिकति यो विषयलाई पनि यो विषयलाई बोलाउँ भन्ने जस्तो लाग्यो कि, किनभने अब म जस्तै अब दुर्घटना त आज बिहान सुर्खेतमा पनि जीप दुर्घटना भएछ होइन, तर अब त्यो विषयमा अब म त्यहाँ खासै धेरै गइराख्दिनँ नि त होइन। जस्तै अब 3-4 चोटि गएँ होला, त्यो रारा जाने बेलामा त्यो बाटोमा गएँ होला, त्यस्तो खासै थियो। तर यो जुन भैँसे भीमफेदीको सडक खण्ड भनेको त अब म भनौँ न महिनामा 2 चोटि ताल पऱ्यो भने 3 चोटि त काठमाडौँ हेटौँडा ओहोरदोहोर गरि नै रहन्छु, अप एन्ड डाउन भइरहन्छ। अनि भैँसे भीमफेदीको सडक खण्डमा मैले आफूले ट्राभल गर्ने र मैले आफूले त्यो विषयमा बोल्ने गरेको हुनाले गर्दाखेरि चाहिँ म आफूलाई त्यो विषयमा अलिकति सुन्दाखेरि अलिकति दुःख लाग्यो होइन। र अब हामीले त के गर्न सक्छौँ र होइन, दुर्घटना हो, दुर्घटना भनेको हामीले सोचेर हुने कुरा होइन, जहिले जहाँ जतिखेर पनि हुनसक्छ, जस्तो अवस्थामा पनि हुनसक्छ। एक्सिडेन्ट यसै भनिएको होइन, दुर्घटना भनेको यसै भनिएको होइन। दुर्घटना हुन्छ, तर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसबाट कसरी बच्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। तर अब यो जुन दुर्घटना भयो यसको विषयमा चाहिँ मैले आफूले बुझेको चाहिँ अनियन्त्रित भएर 250 मिटर तल खस्नु भनेको त्यो पक्कै पनि अब ब्रेक नलागेरै हुनसक्छ होइन, ब्रेक नलागेरै हुनसक्छ होइन भने अनियन्त्रित हुनु भनेको त कसरी अनियन्त्रित हुन्छ र होइन, कि त अर्को गाडीमा ठोकेको हुनु पऱ्यो, अर्को गाडीमा ठोकेको कुनै त्यस्तो न्युजमा भनिएको छैन, उल्लेख गरिएको छैन होइन। अनियन्त्रित भएर चाहिँ नि तल खस्यो भन्ने खसेर 250 मिटर तल खसेको भन्ने न्युज आएको छ भने चाहिँ अनियन्त्रित भएको भनेको त्यही हो। ब्रेक हाल्दाखेरि ब्रेक लागेन, एकदम लास्टै पसिना, एकछिन म यो पुस्छु है, पसिना लास्टै पसिना हेर्नु नि, एकछिन यहाँ हजुरहरूसँग कुरा एकछिन यहाँ तल। अब यति भन्दै म हजुरहरूसँग यो भिडियोबाट पनि बिदा माग्छु र आशा गर्छु हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्ला भन्ने। मन परेको छ भने लाइक बटन दबाउनु पटक्क नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ मैले भर्खरै अप्पर मुस्ताङको ट्रिप सिद्ध्याएको छु। हजुरहरूले आफ्नो फुर्सदको समय मिलाएर ट्राभल सम्बन्धी भिडियोहरू हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ। आफ्नो समय मिलाएर, फुर्सदको समय मिलाएर आफ्नो राय, आफ्नो माया भरिपूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर भरिदिनुहुन्छ भन्ने नै आशा गर्छु। र भनौँ न आफ्नो अब मैले के गल्तीहरू गरे पनि हुनसक्छु, किनभने मान्छे हो, मान्छेबाट गल्ती हुनसक्छ होइन। त्यो गल्तीहरूलाई औँल्याइदिनु होला, मैले त्यो गल्तीहरूलाई सुधार्ने प्रयास म पक्कै पनि गर्छु भनिहालेँ। र अघि भने नि अब त्यो घटनाले गर्दाखेरि म आफूलाई अलिकति आफूलाई दुःख सो महसुस भएको छ। किन त भन्दाखेरि मैले अघि पनि भनिसकेँ, जुन म आफू ट्राभल गर्ने भएको हुनाले र महिनामा दुई तिनचोटि म त्यो वेमा ट्राभल गर्ने गरेको हुनाले गर्दाखेरि र अनि मैले त्यहाँ सम्भाव्य चाहिँ नि दुर्घटना हुन सक्ने सम्भाव्य कुराहरूलाई होइन मैले मेन्सन गरेको हुनाले गर्दाखेरि र एकजनाले भन्दै हुनुहुन्थ्यो हर्न बजाउनु पर्दैन र भनेर। हर्न बजाउनु पर्छ पर्दैन भन्ने कुराको त मैले कतिचोटि मेरो भिडियोमा भनेको छु भन्ने कुरा उहाँले पढ्नु कि त उहाँले भिडियो हेर्नु भएन कि त उहाँलाई अब के भयो होइन। तर हर्न भनेको कुरो कहाँ कसरी बजाउने भन्ने कुराको पनि ध्यान दिनुपर्छ। अब जस्तै मेरो अगाडि कुनै गाडी हिँडिरहेको छ, जस्तै मानौँ जहिले पनि गाडीको डिफ्रेन्स भनेको ग्याप भनेको ल 100 मिटर 200 मिटर कति हुन्छ त्यो अनुसारले हेरेर आफ्नो स्पिडको अनुसारले, अब धेरै स्पिड छ भने अलिकति बेसी ग्याप, किनभने ब्रेक लागेर ब्रेक नचिप्लियोस्, चिप्लेर एक्सिडेन्ट नहोस् भनेर। अब जस्तै ओह्रालोमै पनि चाहिँ 100 मिटरको ग्याप 50 मिटरको ग्यापमा हिँड्दाखेरि अब आफूभन्दा अगाडि हिँडिरहेको गाडी चाहिँ नि 50 मिटर 100 मिटर अगाडि हिँडिरहेको गाडीले छ भने आफूले अनावश्यक हर्न बजाइरहनु पनि आवश्यकता छैन, मैले चाहिँ ठान्दिनँ। किनभने आफूभन्दा अगाडि सँगसँगै गाडी हिँडेको छ, उता गाडी आएको छ भने त यसै पनि अन्दाज भइहाल्छ नि, अगाडिको गाडीले रोक्छ, अगाडिको गाडीले हर्न बजाउँछ, उसले गर्दाखेरि आफूलाई सजिलो हुन्छ। आफू एक्लै हिँडेको छ भने हर्न बजाउनु पर्छ भन्ने कुरा त त्यो त बच्चालाई पनि थाहा छ होइन र। टर्निङहरूमा, उकालो ओह्रालोमा, पहाडी बाटोमा होइन, जुन ब्ल्याङ्क स्पोटहरूमा हर्न बजाउनुपर्छ भन्ने कुरा बच्चालाई पनि थाहा छ, त्यो हर्न बजाउँछन् होइन। त्यो हुनाले गर्दाखेरि ट्राफिक रुल फलो गर्नु होला। ट्राफिक रुल फलो गरियो भने एक्सिडेन्ट भनेको कहिले पनि हुँदैन। तर एक्सिडेन्ट हुँदैन भनेर घमण्ड गर्नुपर्ने कुरा पनि होइन, किनभने एक्सिडेन्ट भनेको एक्सिडेन्ट हो। सवारी दुर्घटना भनेको दुर्घटना जहाँ जसरी जे कुनै पनि हालतमा हुनसक्छ। हिँडिरहेको बेलामा चाहिँ नि माथिबाट ढुङ्गा खसेर पनि एक्सिडेन्ट हुनसक्छ होइन, गाडी रोकिरहेको ठाउँमा अर्कोले आएर ठोकेर पनि एक्सिडेन्ट हुनसक्छ। एक्सिडेन्ट यसै भनिएको होइन। त्यो हुनाले गर्दाखेरि एक्सिडेन्टलाई कुनै पनि त्यो कुराले हामीले घमण्ड गर्नुपर्ने कुनै पनि कुरा छैन भन्दै हजुरहरूले ज्ञान लिनु होला, ज्ञान दिनु होला, हजुरहरूको ज्ञान दिनु होला, म ज्ञान लिन्छु। र हजुरहरू यदि भनौँ न घमण्ड गर्नु हुँदैन भने ज्ञान लिनु पनि होला होइन, ज्ञान लिनु पनि पर्छ, अर्काको कुरा सुन्नु पनि पर्छ भन्दै हजुरहरूसँग म यो भिडियोबाट फाइनली बिदा माग्छु। हस्।